हरिओम, नमस्कार समादरणीय दर्शक सज्जनवृन्द, तपाई सुन्दै आइरहनु भएको छ अनि हेर्दै आइरहनु भएको छ श्री स्वस्थानी महात्म्य। यसलाई मैले वाचन गर्दै आइरहेको छु। आशा अनि विश्वास लिएको छु तपाई कार्यक्रमसँगै हुनुहुन्छ अनि श्री स्वस्थानी सुन्दै अनि हेर्दै हुनुहुन्छ भन्ने विश्वास लिएको छु। श्री स्कन्द पुराणमा आधारित केदार खण्डको माघ महात्म्य श्री स्वस्थानी व्रत कथा माघ शुक्ल पक्षको पूर्णिमादेखि फाल्गुन शुक्ल पक्षको पूर्णिमासम्म एक महिनासम्म व्रत गरिन्छ। यसलाई व्रत गर्नाले यसमा भने बमोजिमका व्रत उपासना, भगवानको ध्यान स्तुति पूजन अर्चन गर्नाले मनोवाञ्छित कामना फल प्राप्त हुन्छ। जसले जस्तो कामना गर्छ त्यस्तै किसिमले त्यसको मनोभाव पूर्ण हुन्छ भन्ने हाम्रो आशा अनि विश्वास छ। आशा छ तपाईको जीवनमा पनि अलौकिक शक्ति भगवान शङ्करजीले प्रदान गर्नुहुनेछ भन्ने विश्वास छ। कथा पाठ पारायणमा संलग्न हुनुभन्दा पहिले हातमा फुल अक्षता आदि लिएर भक्तिभावपूर्वक भगवानका चरणमा मन लगाएर यस स्तुतिले भगवानलाई पुकार्दछौँ। आउनुहोस्, तपाई पनि फुल अक्षता लिएर एकछिन भगवानको चरणमा मन लगाउनुहोस्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैसाङ्ग पदाकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितो जलवपु शुक्लाम्बर मालिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हिजोको प्रसङ्गमा हामीले सुनेका थियौँ एकादश अध्यायमा विशेष गरेर भगवानको ज्योतिर्लिङ्गको उत्पत्ति, ब्राह्मणहरूलाई श्राप परेका कुराहरू हामीले श्रवण गरेका छौँ। आजलाई द्वादश अध्याय यानि 12औं अध्यायलाई सुरु गर्दछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गिरिजा हिमालयले आफ्नी धर्मपत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त प्रसन्न भई मर्यादापूर्वक उचित कर्म गराए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गिरिराज हिमालयले आफ्नी धर्मपत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त प्रसन्न भई मर्यादापूर्वक उचित कर्म गराए। 10 महिना पुगेपछि मेनकाको गर्भबाट कन्या उत्पन्न भइन्। सूर्यनारायणको जस्तो तेज, अत्यन्त राम्रो पदम पत्र जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त भएकी कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी नामाकरण संस्कार गराए। उनीहरूले भने, हे गिरिराज, यी बालिकाको नाम पार्वती भयो। तिमी धन्य रहेछौ, किनकि यिनले जगदीश्वर महादेव स्वामी पाई त्रैलोक्यकी अधि मालिकिनी भएर रहनेछिन्, अनेक दानवहरूको संहार गर्नेछिन्। त्यसपछि हिमालय प्रसन्न भएर सबैलाई इच्छा भोजन गराए, नाना द्रव्य दिएर विदा गरे। उनीहरू पनि सन्तुष्ट भएर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन प्रतिदिन बढेर पार्वती ठुली भइन्। उनी खेल्दा पनि शिवलिङ्ग बनाएर सानैमा भक्तिपूर्वक खेल्दथिन्। एक दिन नारद मुनि विष्णु भगवान कहाँ पुगेर, हे भगवान, हिमालय पर्वतकी पुत्री पार्वती 32 लक्षणले युक्त सुन्दरी छिन्, ती कन्यासँग तपाई विवाह गर्नुहोस् भने। अनि विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन स्वीकार गर्छन् र भनेपछि फेरि नारदले भन्नुभयो, हे नारायण, त्यस कुराको चिन्ता तपाईले गर्नु पर्दैन, म सब मिलाएर आउँछु। यति भनेर नारद मुनि सरासर हिमालय कहाँ पुगे। ए देवर्षि आएको देखि गिरिराजले उचित सत्कार गरेर बसाले। अनि नारदले भने, हे गिरिराज, तिम्री कन्या वैकुण्ठनाथ विष्णुलाई देऊ। उनले हर्षपूर्वक भने, हे नारदजी, असल कुरा भन्नुभयो। तपाईको आज्ञाले आफ्नी छोरी पार्वती विष्णुलाई दिनेछु। त्यहाँबाट बिदा भएर नारदले त्यो सबै कुरा विष्णुलाई सुनाए अनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालयले छोरीको विवाह गर्न सारा सामग्री तयार पारे। नारद मुनिलाई डाकी विष्णु कहाँ पठाए। लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषि मुनिहरूलाई निमन्त्रणा पठाई डाके। उता विष्णु भगवान पनि पार्वतीसित विवाह गर्न सारा तयारीको साथ हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्राभूषणले सुसज्जित पारिराखेकी थिइन्। त्यो देखेर जय विजय आदि पार्वतीका सङ्गिनीहरूले भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। तब पार्वतीले भनिन्, म बालक कालदेखि नै श्री महादेव स्वामी पाउँ भनी उनीलाई भजिरहेकी छु। अब अरू कसैलाई दिए भने म हत्या गरेर मर्नेछु। सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ बस्नु हुँदैन, तिमीलाई हामी कसैले नभेटाउने स्थानमा लुकाएर आउँछौँ, चाँडै हिँड। यस्तो सखीहरूको सल्लाह मानी पार्वती उनीहरूका साथ लागि घरबाट निस्केर उनीहरूले पनि नदी तटको वनमा लगेर एकान्त स्थानमा लुकाई आए। त्यसपछि हिमालय कन्यादान दिन पार्वतीलाई ल्याउन भने, तर उनी घरमा थिएनन्। सबैतिर खोजे तर कहीँ पनि पाउन सकेनन्। गिरिराज त्यो समाचारले अति आत्तिएर गुरु बृहस्पतिलाई सबै कुरा उनीहरूले भनेपछि बृहस्पतिले यस लग्नमा भएन भने विष्णु आदिलाई सबै देवता आदिलाई भनेपछि उनीहरू फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आएपछि पार्वतीले नदी तटमा बालुवाको शिवलिङ्ग बनाई ठुलो कष्ट सहेर शिवजीको तपस्या गर्न लागिन्। त्यसै बेला परघोष दमघोष नाम गरेका दुई दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई नराम्रो चेष्टा गर्न लागे। पार्वतीले रिसले हेर्न साथ दुवै दानव भस्म भए। त्यसपछि त्यही बालुवाको शिवलिङ्गबाट महादेव स्वयं प्रकट भएर पार्वतीलाई आफ्नो दिव्य स्वरूपको दर्शन दिई आज्ञा भयो, हे शैलपुत्री, मेरो आराधना किन गरेकी? तिम्रो के इच्छा छ भन। त्यसपछि पार्वतीले दण्डवत गरेर भनिन्, हे जगदीश्वर, म बाल्यकालदेखि हजुरलाई स्वामी रूपमा प्राप्त गरौँ भनेर चिन्तन गरिरहेकी छु र मेरा पिताले विष्णुलाई दिन लाग्दा यहाँ लुकेर बसेकी हुँ। अब हजुर प्रसन्न भएर मेरो रक्षा गर्नुहोस्। त्यसपछि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले नदी मैले स्त्री भन्नु हुँदैन, अत तिमीलाई विष्णु आई जस्तो शिक्षा दिनन् उस्तै गर्नु अनि मलाई प्राप्त गर्नेछौ। यति भनी शिवजी अन्तर्ध्यान हुनुभयो। अनि पार्वती घर गइन्। हिमालयले छोरी आएको देखेर रिसाई कहाँ गएकी थियौ भनी सोधे। अनि पार्वतीले उत्तर दिइन्, हे पिता, मैले बाल अवस्थादेखि नै महादेव स्वामी पाउँ भनी उनैलाई भजिरहेकी र हजुरले विष्णुलाई दिन लाग्दा भागेर लुक्न गएकी थिएँ। पार्वतीले त्यही भनेको सुनि न्वारनको दिन वशिष्ठ आदि भविष्य ज्ञाताहरूले भनेको कुरा सम्झेर चुप लागे। त्यसपछि पार्वती कहिले विष्णु आउलान् भनी बाटो हेरी अनेक धर्म कर्म व्रत पूजाहरू गर्न थालिन्। तिनको भक्तिले प्रसन्न भई विष्णु भगवान चतुर्भुजी रूप धारण गरेर पार्वती कहाँ आई आज्ञा गर्नुभयो, हे गौरी, तिम्रो भक्ति देखेर म सन्तुष्ट भएँ, वरदान माग। पार्वतीले बिन्ती गरिन्, हे भगवान श्री महादेव स्वामी पाउँ, यसबाहेक अरू कुनै पनि वरदान माग्ने इच्छा छैन। त्यो सुनि विष्णु भगवानले भन्नुभयो, हे पार्वती, संसारका सबै व्रतहरूमा उत्तम र थोरै परिश्रमले इच्छा पूर्ण हुने जुन व्रत छ त्यो म तिमीलाई भन्दछु, ध्यानपूर्वक सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। व्रतीले हात गोडाको नङ काटी पवित्र भएर एकभक्त रही नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र एक महिना पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन अक्षता, जौ, तिल, बेली पुष्प, यज्ञ सूत्र, सुपारी, पान, फुल सबै लिएर 108 दरले तयार पारी आशिरमा ओमकार लेखी गङ्गा जलले स्नान गराई रक्त चन्दन फुल फल वस्त्र भेटी नैवेद्य कस्तुरी चढाई षोडशोपचारले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर स्तोत्र पाठ गर्नु अनि अर्घ दिएर आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने खड्ग, त्रिशूल र नीलकमल हातमा लिएकी, अष्टदल कमलमा 8 मातृका स्वरूप बस्ने, 3 आँखा र 4 बाहु भएकी, नाना अलङ्कार वस्त्र पहिरेकी, सुनको जस्तो वर्ण भएकी यस्तै ईश्वरीको रूप सम्झेर ध्यान गर्नु ओ अन्त्यमा विसर्जन गरेर प्रसाद झिक्नु। त्यसबाट रोटी, अक्षता, पुष्प, सूत्र, पान, सुपारी सबै 8-8 का दरले सगुन समेत आफ्नो पतिलाई, पति नभए छोरालाई, छोरो नभए मितका छोरालाई दिनु, त्यो पनि नभए मेरो फलानो काम सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु, स्वस्थानी परमेश्वरीको कथा भन्नु तथा सुन्नु। त्यसै बेलामा श्री महादेवले तिमीलाई दर्शन दिनुहुनेछ र तिम्रो भक्ति देखेर म प्रसन्न भएँ भन्नुहुनेछ। तिमीले जगदेश्वर महादेव स्वामी पाए। यस्तो वरदान दिएपछि पार्वतीले मनमा आनन्द मानी श्रद्धापूर्वक विष्णुको पूजा गरिन्। त्यसपछि विष्णु भगवान अन्तर्धान भएर वैकुण्ठ पाल्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां श्री स्वस्थानी उपदेशो नाम द्वादशोऽध्याय। हरे नमः। समादरणीय दर्शक सज्जनवृन्द, भर्खर मात्रै तपाईले सुन्नुभयो श्री स्वस्थानी वाचन। श्री स्कन्द पुराण केदारखण्डको माघ महात्म्यमा आधारित श्री स्वस्थानी व्रतकथा तपाईले यहाँनिर सुनिसक्नु भएको छ। यहाँनिर भर्खर मात्रै द्वादश यानि 12औं अध्याय सकिएको छ। अहिलेसम्म एकभक्त भएर भगवानका चरणमा चित्त लगाएर श्री स्वस्थानी व्रत कथा सुनेर साथ दिनुभयो अनि हेरेर साथ दिनुभयो। तपाईहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै तपाईहरूको मन शान्त रहोस्, शरीर निरोगी रहोस्, परिवारमा सुख समृद्धि रहोस्, आर्थिक स्थिति राम्रो रहोस्, मन सधैँ चङ्गा रहोस् भन्ने शुभेच्छा भगवानसँग प्राप्त इच्छा राख्दै आजको यस कार्यक्रमबाट म कार्यक्रमको प्रस्तोता तपाईहरूको आफ्नो मान्छे बिदा हुन्छु। आगामी कार्यक्रममा पुनः यसै समय यही कार्यक्रम मार्फत हाम्रो भेट हुने नै छ। बिदा हुनुभन्दा पहिले हातमा फुल अक्षता आदि लिएर भगवानको यसरी स्तुति गर्छौँ। उपनयतो मङ्गलं सकल जगन मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दनिवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मण सन्तु निर्भया अपुत्र पौत्रिण सन्तो पौत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तो जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युत उदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा।